विक्रम सम्वत 2046 देखि 2062 सम्मको राजनैतिक घटनाक्रम। 2046 चैत 26 गते प्रजातन्त्रको घोषणा पश्चात नेपालको राजनीतिक माहौल तथा विभिन्न राजनीतिक क्रियाकलापहरूमा व्यापक परिवर्तनहरू आए। चैत 27 गते काठमाडौँ लगायत देशका विभिन्न शहरहरूमा विजय जुलुस र सभाहरू आयोजना गरियो। 2047 वैशाख 6 गते कृष्ण प्रसाद भट्टराईको प्रधानमन्त्रीत्वमा 11 सदस्यीय सरकारको गठन भयो, जसमा दलका प्रतिनिधि, राजाबाट मनोनित प्रतिनिधिहरूका साथै अन्य स्वतन्त्र व्यक्तिहरू सामेल थिए। यस सरकारका दुई प्रमुख जिम्मेवारीहरू प्रजातन्त्र अनुकूलको संविधान निर्माण गर्नु र आम चुनाव गराउनु थिए। 2047 जेठ 16 गते जनआन्दोलनको भावना अनुरूप नयाँ संविधान मस्यौदा गर्न सर्वोच्च अदालतका न्यायाधीश विश्वनाथ उपाध्यायको अध्यक्षतामा संविधान सुधार सुझाव आयोग गठन भयो र यस आयोगले संविधानको मस्यौदा तयार गरी राजालाई बुझायो। 2047 कार्तिक 23 गते राजा वीरेन्द्रबाट नेपाल अधिराज्यको संविधान 2047 लागू भएको घोषणा गरे। यस संविधानमा संवैधानिक राजतन्त्रको व्यवस्था गरिएको थियो। 2048 वैशाख 29 गते प्रथम संसदीय आम चुनाव सम्पन्न भई नेपाली कांग्रेसले बहुमत प्राप्त गर्यो र गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा सरकार गठन भयो। 2051 कार्तिक 29 मा प्रथम मध्यावधि चुनाव सम्पन्न भयो र यसमा कसैले पनि बहुमत प्राप्त गर्न नसकेपछि ठूलो दलको हैसियतले नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारीको प्रधानमन्त्रीत्वमा 2051 मङ्सिर 13 मा अल्पमतको सरकार गठन भयो। 2052 भदौ 25 मा शेरबहादुर देउवाको प्रधानमन्त्रीत्वमा संयुक्त सरकारको गठन भयो र 2052 फागुन 1 गते नेकपा माओवादीद्वारा संविधानको विरोध र राजतन्त्रात्मक व्यवस्थाको अन्त्य गरी गणतन्त्रको स्थापना गर्नुपर्ने मागसहित सशस्त्र संघर्षको घोषणा गरेको थियो। 2056 वैशाख 20 र जेठ 3 गते संसदीय आम निर्वाचन सम्पन्न भयो र 2058 जेठ 19 गते तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी नारायणी हत्याकाण्ड भयो। 2058 जेठ 22 गते वीरेन्द्रका माइला भाइ ज्ञानेन्द्र शाह राजा भए र 2059 असोज 18 गते राजा ज्ञानेन्द्रले जनताद्वारा निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई पदमुक्त गरेर सरकार सञ्चालनको सम्पूर्ण अधिकार आफ्नो हातमा लिए। 2061 माघ 19 गते ज्ञानेन्द्रले राजनीतिक दलका मुख्य नेताहरूलाई नजरबन्द गरी कार्यकारी अधिकार आफूमै निहित रहेको घोषणा गरे। 2062 मङ्सिर 7 गते सशस्त्र युद्धरत नेकपा माओवादी र सात संसदीय राजनैतिक दलबीच प्रजातान्त्रिक व्यवस्थाको पुनर्स्थापनाका लागि आन्दोलन गर्न 12 बुँदे दिल्ली सम्झौता भयो। 2062 चैत 24 गतेदेखि जनआन्दोलनको प्रारम्भ भयो। 2063 वैशाख 11 मा 19 दिनसम्म देशमा राजा र सरकारका विरोधमा भएको आन्दोलनको अन्त्यसँगै राजा ज्ञानेन्द्रले राष्ट्रका नाममा सम्बोधन गरी जनताको नासो जनतालाई नै फिर्ता गरे भन्दै आन्दोलनकारीहरूको माग पूरा गरे। यससँगै विगतमा विघटन गरिएको जननिर्वाचित प्रतिनिधि सभा पनि पुनः स्थापित भयो।